यो फुलको कलर र मेरो नेल पोलिसको कलर एउटै रहेछ। यो फुलको नाम के होला? लिल्ली त होइन, के हो? ठ्याक्कै मिलेको कलर। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज सन्चो छैन, किनभने मलाई चाहिँ रुगा लागिरहेको छ, नाकबाट पानी टकटक चुहिरहेको छ अनि टाउको दुखिरहेको छ। त्यति धेरै जिउ सन्चो छैन आज चाहिँ मेरो। अनि अहिले चाहिँ दिउँसोको 2 बज्न लागिसक्यो, 1:45 भयो। अनि म चाहिँ अहिले दुध लिन जाँदैछु आन्टीको घरमा। अनि रुमाल पनि बोकेर ल्याएको छु। रुमाल भन्नाले यो सुतीको कपडा रहेछ घरमा, अनि त्यही लिएर आएको छु। अनि मम्मी र बाबा चाहिँ आज लास्ट छ, टमाटरलाई मात्र दिँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मम्मीले साँझ पनि टाइम हुन्न, एकछिन बिस्तारै बिस्तारै जा भनेर चाहिँ दुध लिन पठाएको। अनि म फेरि मम्मीको आज्ञाकारी छोरी के आज्ञाकारी छात्रा भएर चाहिँ मम्मीले भनेको मान्दै मान्दै दुध लिन जाँदैछु। हिँड्न मन चाहिँ पटक्कै पनि लागेको छैन। अनि यो ठल्न टुप्पाको यो के खालको फेरि रुगा लागेको होला, फेरि आजभोलि गर्मी चढ्न लाग्यो नि यतातिर, त्यही भएर हो कि राति राति पानी पर्ने, दिनमा घाम चरक्क चर्किने, अनि फेरि हामी फेरि त्यही घाम घाममै काम गर्नुपर्ने भएको छ, सायद त्यही भएर पनि होला रुगा लागेको छ, टाउको दुखेको छ। अनि म चाहिँ पुग्न लागेको छु घरमा। को को हुनुहुन्छ? अनि फेरि कस्तो अवस्था आएको छ भनेपछि चिसो खान मन लागे जस्तै हुने, तर फेरि नखान मन लागे जस्तै पनि हुने, घाँटी दुखेर चाहिँ त्यस्तो त्यस्तो भइरहेको छ। लाजो अस्त्री खुट्टामा लाग्यो ढुङ्गाले, लाजो डगी डगी सधैँ यहीसँग भेट भएको छ हेर फेरि। खै त मम्मी?
बजार।
दुइटै नानी ने?
नानी खेत।
कोही छैनन् घरमा?
न।
पारीवाला नि? प्रायः जसो जहिले पनि मैले मेरो कान्छा अङ्कलको घर देखाइरहेको हुन्छु। आज चाहिँ आन्टी र अङ्कल बजार जानुभएको छ अरे। म चाहिँ अहिले माइली आन्टी घर जानु लागेको छु। माइली आन्टीहरू हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, त्यही पनि म माइली आन्टी घर जानु लागेको छु। अनि मेरो बोल चाहिँ अलिक सुस्त आएको होला, किनभने मलाई त्यति धेरै बोल्न मन लागेको छैन कि आज, त्यही भएर। बाटोमा हेर्नु न, बाटोमा हेर्नु न, सिस्नै सिस्ना छ। यो सिस्नालाई त फाड्दै पनि हुन्थ्यो। ला यहाँ पनि मान्छे छैन। ए आन्टी, आन्टी, कोही पनि छैनन् आजभोलि, सब काम काममा बिजी छन्। यो चाहिँ आन्टीको किचन। आन्टी चाहिँ यहाँ घर हुनुहुन्न। यहाँ चाहिँ क्या मजाले फुल फुलेको रहेछ। वाउ, यो फुलको कलर र मेरो नेल पोलिसको कलर एउटै रहेछ। त्यहाँ छ आन्टीहरूको बस्ने घर, त्यहाँ आन्टीहरूको गाईहरू छ, तर कोही पनि छैनन् अहिले। आन्टी, ए आन्टी, अहिले चाहिँ दिउँसोको 4:30 बजिसकेको छ। अनि मैले चाहिँ दुध लिएर आएर घर आएर चाहिँ भात खाएर एकछिन आराम गरेर अनि पानी भर्न जाँदैछु। अनि आज चाहिँ खुर्पा लगेर जाँदैछु पानी भर्न। यहाँ चाहिँ इन्डियातिर चाहिँ यहाँ गढवालमा चाहिँ यसलाई थमाली भन्ने रहेछ, हाम्रोतिर चाहिँ खुर्पा लगेर चाहिँ जाँदैछु। किन भनेपछि बाटो पानी भर्ने धाराको साइड साइडमा चाहिँ एकदमै जङ्गल उम्रेको छ। अनि त्यो जङ्गललाई पानी भरिँदासम्म चाहिँ काटिदिने भनेर चाहिँ लग्दैछु। अनि अहिले चाहिँ हल्का पानी सुकेको रहेछ, नत्र पनि बिहान चाहिँ बाटोमा एकदमै पानी नै पानी थियो। जङ्गल चाहिँ यसरी बढिसकेको छ। अनि पानी भर्न जाने बाटोमा चाहिँ यो बाटोमा चाहिँ एकदमै पानी थियो बिहान चाहिँ, अनि अहिले चाहिँ सुकिसकेको रहेछ। अनि मलाई चाहिँ टाउको दुखेको छ। अनि यहाँ चाहिँ यस्तो जुत्ता मोजा लगाउनु पर्छ जङ्गलमा हिँड्नको लागि चाहिँ, किन भनेपछि चप्पलमा चाहिँ लड्किन्छ, यतातिर चाहिँ लड्किनेलाई फिस्लिने भन्छ, अनि खुट्टा फिस्लिन्छ भनेर चाहिँ हामीले काम गर्दाखेरि अथवा यता जङ्गलतिर हिँड्ने बेलामा यस्तै रबरको जुत्ता लगाउँछौँ। अनि आज चाहिँ एकदम टाउको दुखेको छ। पानी खाने धारा चाहिँ मेरो यस्तो छ, सानो आइरहेको छ आजभोलि चाहिँ। अनि यतातिर चाहिँ यस्तो उदारै उदार छ। आजभोलि एकदमै जङ्गल बढिसकेको छ। अनि साँझ साँझतिरको टाइममा या दिनकै टाइममा भए पनि एक्लै आउने चाहिँ डर लागेको जस्तो हुन्छ पानी भर्न आउने चाहिँ। मैले चाहिँ यसरी हल्का हल्का काटिदिन्छु, किनभने कहिले भन्दा यहाँ बस्ने बेलामा किराकाटी लुक्छ भनेर। ओ हेर्नु न, यस्तो किराकाटीहरू यो चाहिँ गनेउला, किराकाटी लुक्छ भनेर चाहिँ धाराको साइड साइडमा यसरी काटिदिन्छु। फाइनल्ली मेरो पानी पनि भरियो। अनि त्यस पछाडि मैले चाहिँ घाँसहरू यति काट्दै, यति काटे पनि काफी हो। अब चाहिँ यो पानी लगेर गएर चाहिँ पानी हाल्नु जान्छ फेरि बिहान खनेको पाउडामा। अनि त्यही भएर चाहिँ योभन्दा धेरै चाहिँ म काट्दैन। त्यही माथि आज ज्यान पनि धेरै सन्चो छैन। चाहिँ पानी भरेर आएर जे परे पर्छ, नाकदेखि पानी चोइरहे पनि यसको यो गुराँसको जुस खाने निर्णय गरेँ, किनभने यो औषधि जस्तै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ एक गिलास गुराँसको जुस खाइदिन्छु। यो गुराँसको जुस चाहिँ घरमा बनाएको हो, फागुनको महिनामा फुल्छ नि, अनि टिप्न गएर चाहिँ घरमा बनाएको जुस हो यो चाहिँ। कसै कसैले चाहिँ मन पराउनु गन्हाउँछ भनेर औषधि जस्तो गन्हाउँछ भनेर, तर मलाई चाहिँ मनपर्छ। मैले चाहिँ पानी जोडिदिएर तल बारीमा जाँदैछु। अनि आज जेठको कति 17 गते गइसक्दा पनि मैले यस्तो टाटो कुर्ता लगाएको छु र पनि मलाई चाहिँ हल्का जाडोको महसुस भइरहेको छ, किन भनेपछि यतातिर हावा चल्छ, पानी परिरहेको छ। अनि अलिकति पानी पर्यो, हावा लाग्यो भने चाहिँ यतातिर पहाडमा जाडो भइहाल्छ। अनि मलाई चाहिँ आज आनन्दले बिस्तारामा सुत्न मन लागेको छ, किन भनेपछि मेरो टाउको दुखिरहेको छ नि त हल्का, अनि रुगा लागेर चाहिँ काम गर्न बिल्कुलै मन लागेको छैन। तर पनि हामी किसानीलाई खेतको चिन्ता हुन्छ। मैले हिजो खनिदिएको थिएँ, हिजो र बिहान खनिदिएको थिएँ, अनि त्यसमा चाहिँ पानी हाल्नै पर्छ, किनभने जरा हल्लिएको होला भनेर। अनि यसमा पनि मैले हिजो मल हालिदिएको थिएँ, अनि त्यही भएर चाहिँ पानी चाहिँ हालिदिनै पर्छ। अब चाहिँ पानी चाहिँ आइसकेको छ, मैले चाहिँ पानी हालिदिन्छु। अब अलिअलि बिस्तारै बिस्तारै गरेर पनि करेला उम्रेको छ। अनि तपाईँहरूले मेरो पहिल्यैदेखिको भ्लगहरू हेरिराख्नु भएको छ भने थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ यो करेला दुईचोटि लगाएको थिएँ, अनि एउटा मात्रै उम्रियो भने हामीलाई घरमा खाने काफी हुन्छ भनेको थिएँ, तर यहाँ चाहिँ तिनवटा उम्रेको छ। अनि अस्तिसम्म चाहिँ यो करेला हो कि के हो के हो जस्तो लागिरहेको थियो, किनभने यसको बिरुवा अलिक अर्कै तरिकाको थियो। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ तिनवटा उम्रेको छ। चाहिँ चिनिसकेँ मैले, यो चाहिँ करेला नै हो, मैले चाहिँ झार हो कि जस्तो पनि लागेको थियो। अनि यहाँ चाहिँ तिनवटा उम्रेको छ लक्सरे। यसमा चाहिँ मल हालिदिनु पर्ने छ। अनि यतातिर छ खुर्सानी, यसमा चाहिँ मल हालेको। अहिले चाहिँ एकदमै बेसरी हावा चलेको छ। अनि स्वेटर लिएर आएको भए पनि हुने रहेछ, जस्तो भएर चाहिँ जाडो भइरहेको छ। अलिकति माथि यो घर चाहिँ, अनि जाम भन्दाखेरि अलिक अल्छी लागेको जस्तो भएको छ, अनि जाडो पनि भइरहेको छ। अब चाहिँ छिटो छिटो हालिदिन्छु, अनि त्यसको पछाडि जान्छु। तर हावा चलेर चाहिँ एकदमै चिसो महसुस भइराखेको छ। स्वेटर लिएर आएको भए पनि हुने रहेछ। फाइनल्ली मैले चाहिँ पानी हाल्ने काम चाहिँ सकाइदिइसकेँ। अनि माथिदेखि यता माथि यता माथि पनि छ सानो सानो खेत।
त्यहाँदेखि हाल्दै हाल्दै आएको थिएँ। अनि यो खेतमा चाहिँ हिजो र आज यसो खाल्टो खाल्टोमा जङ्गल फाल्न एकदमै टाइम लाग्यो मलाई चाहिँ। घाम बेसरी चर्केको थियो अनि बिचबिचमा चाहिँ यसरी मरिराखेको छ। खै के भयो यसलाई चाहिँ, यो चाहिँ बिचबिचमा मरिरहेको छ। अनि कोही चाहिँ यस्तो राम्रो भएको छ। अब चाहिँ यहाँदेखि फुल्न पनि सुरु गर्न लागिसकेको छ। अनि यहाँ खन्ने बेलामा चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हुन्छ कि। अनि हेर्नु न, मैले चाहिँ यसमा चाहिँ पानी माटो चाहिँ अलिक कम राखिदिएको रहेछु। अनि त्यही भएर चाहिँ मैले चाहिँ माटो हालिदिन्छु। फेरि पनि यसलाई माटो हालेर यसो अड्डाइदिन्छु। खन्दाखेरि एकदम विचार गर्नुपर्ने रहेछ। मलाई पनि त्यति धेरै राम्रोसँग ज्ञान गुण छैन, अलिअलि सिक्दै हो। अनि तर यसरी चाहिँ माटो राखिदिन्छु मैले यसलाई चाहिँ यस्तो गरेर चाहिँ।
साँझको 5 बजेर 50 मिनट गइसकेको छ। अब चाहिँ 6 बज्न लागिसक्यो। अनि खेतमा काम गर्छु भन्ने हो भने त टाइम पनि छ, काम पनि छ, तर पनि आज एकदमै हावा चलिरहेको हुनाले अनि मलाई पनि रुगा लागिरहेको छ। अनि त्यही भएर चाहिँ एकदमै चिसो भएको छ। त्यही भएर चाहिँ म चाहिँ खेतको काम गर्दैन, घरभित्रकै काम गर्छु। अनि त्यही भएर चाहिँ अब चाहिँ मैले भिडियो यहीँ गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि तपाईँहरूको दिन शुभ रहोस्।